आशिकालाई रविको क*डा चे*तावनी, भाइरलको दुनियाबाट बाहिर निस्किएर विधेयकमा केन्द्रित हुनुस्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आशिका तामाङलाई भाइरल बन्ने दौडमा नलाग्न क*डा चे*तावनी दिएका छन्। सांसद तामाङले काखीमा संविधानको किताब च्यापेर टिकटक बनाउने, सुकुम्बासी बस्तीमा पुगेर विवादित प्रश्नहरू उठाउने र पार्टीको आन्तरिक विषयलाई सामाजिक सञ्जालमा छताछुल्ल पारेको भन्दै पार्टी नेतृत्व उनीसँग रुष्ट बनेको हो। पार्टीको प्रशिक्षण कार्यक्रममा बोल्दै उनले सस्तो लोकप्रियताको पछि लाग्नुभन्दा संसदीय कार्य र विधेयकहरूमा केन्द्रित हुन निर्देशन दिएका हुन्। सभापति लामिछानेले विशेष गरी संसदीय समिति बैठकहरूमा क्यामेरा देखेपछि सांसदहरूमा अस्वाभाविक जोस आउने गरेको र त्यसले संसदीय गरिमा घटाएको टिप्पणी गरे। माननीयज्यूहरू, समितिमा क्यामेरा देखेपछि जोस आउँछ, मैले बोलेको मतदाता कहाँ पुगिहाल्छ भनेर चर्को स्वरमा बोल्न पैतालादेखि टाउकोसम्म भाव आउँछ। उनले भने, यो अभिनय हो कि वास्तविक भावना, आफै छुट्याउनुहोस्, तर अब यो भाइरलको दुनियाबाट बाहिर निस्किनुपर्छ। लामिछानेले आफ्नो कभरेज राम्रो होस् भन्ने लोभ आफूमा पनि केही अंश रहेको स्वीकार गर्दै यस्तो दौडले जनताको वास्तविक मुद्दा छायामा पर्ने बताए। केही दिनअघि सांसद तामाङले पार्टीको प्रशिक्षण कार्यक्रम 5 स्टार होटलमा आयोजना गरिएको भन्दै नेतृत्वमाथि नै क*डा प्रहार गरेकी थिइन्। उनले सामाजिक सञ्जालमा समेत लेखेकी छन्, सांसदहरूलाई प्रशिक्षण दिन 5 स्टार होटल नै किन चाहियो? सिंहदरबारमा त्यस्ता सवाल कति छन् कति बाहिर किन आखिर? उनले फजुल खर्च नगर्ने भनेर राजनीतिमा आएका नयाँ शक्ति र पुराना दलहरूबीच के फरक भयो भन्दै आर्थिक पारदर्शितामा माथि प्रश्न उठाएका छिन्। सांसद तामाङको यो सार्वजनिक टिप्पणीलाई रास्वपा नेतृत्वले अनुशासनको गम्भीर उल्लङ्घन मानेको छ। पछिल्लो समय उनी संसदीय मर्यादा र स्थापित ऐन कानुनभन्दा पनि सामाजिक सञ्जालको भ्युज र सस्तो लोकप्रियतामा केन्द्रित भएको पार्टी विश्लेषण छ। नसोची बोल्ने, फितलो प्रतिक्रिया दिने र पार्टीको नीति विपरीत चल्ने उनको व्यवहारले रास्वपालाई रक्षात्मक बनाएको नेताहरूको भनाइ छ। यदि यस्तै पारा कायम रहे र आफ्नो गतिविधिमा सुधार नल्याए सांसद तामाङलाई पार्टीले मुख्य जिम्मेवारीहरूबाट बाइपास गर्ने सम्भावना पनि देखिएको छ। लोकप्रियताको आडमा पार्टी पद्धतिलाई नै चुनौती दिएका कारण उनीमाथि छिटै अनुशासनको कारबाही समेत हुन सक्ने सङ्केत रास्वपा स्रोतले देखाएको छ। आशिकालाई तपाईँको सुझाव के छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।